पत्याउनु भएको छैन होला, मात्र 50,000 तिरेपछि यो ठाउँको घडेरी तपाईँ मजाले किन्न सक्नुहुन्छ। कसरी हेर्नुहोस् यो भिडियो अन्तिमसम्म। तपाईँले सोच्नुभयो होला पुरानो अनि भित्रको जङ्गलभित्रको घडेरी यति सस्तोमा ल्यायो भनेर, तर होइन। हेर्नुहोस्, हाइवेदेखि तपाईँ हिँड्दै हिँड्दै आउँदा पनि 2 मिनट लाग्छ, यो पनि विराटनगरदेखि विराट चोकसम्मको 4 लाइनको हाइवेदेखि। अब यहाँ आउँदाखेरि 2 मिनट हिँडेर पुग्नुहुन्छ। 50,000 तिर्नुभयो भने यो घडेरी तपाईँले मजाले किन्न सक्नुहुन्छ। अब कसरी हेर्नुहोस्, पत्याउनु हुन्न होला। यो जग्गा हामीले जहाँ पनि जग्गा बेच्ने गर्छौँ, हाम्रो चित्र कार्कीको मात्रै हुन्छ, अरू कसैको हुँदैन है। र यो जग्गा चाहिँ ठ्याक्कै यहाँनिर कति फुट छ, बाटो मुख कति हो, अनि सुरुमा पैसा 50,000 तिरेपछि कसरी चाहिँ बाँकी पैसा तिरिन्छ त, ब्याज लाग्छ कि लाग्दैन। हेर्नुहोस्, ब्याज पनि लाग्दैन भन्ने कुरा छ। अब हेर्नुहोस्, यो देखिराख्नु भएको बाटो 20 फुटको बाटो हो। अब यो जग्गा किन्ने प्रक्रिया कस्तो भन्नुहुन्छ भने हामी चित्र सरसँगै कुराकानी गर्छौँ। हेर्नुहोस्, यहाँनिर यो जग्गाको सातगातहरू छुट्याइसकेको अवस्था छ होइन। यो हेर्नुहोस् ल, यहाँनिर यो सात यतिसम्म मात्रै छुट्याएर यति चाहिँ किन छोडियो भन्नुहुन्छ भने कुलो चाहियो नि त घर बनाउँदाखेरि होइन, हो त्यसको लागि छुट्याइएको हो। यो जग्गा हामीले पहिला पनि तपाईँहरूमा थोरै इन्फर्मेसन लगाएको थियौँ, तर संरचना कम्प्लिट नभएको कारणले गर्दा तपाईँहरूमा नदेखाएको। हुनु त त्यति बेलै पनि यहाँनिर चाहिँ यो संरचना नबनाउँदा पनि धेरैले जग्गाहरू चाहिँ किन्नुभयो, बैनाहरू गर्नुभयो, एउटा विश्वासले बनाउनुहुन्छ भनेर हामी बनाउँछौँ। तपाईँहरूमा यही जानकारी गराउन चाहन्छु। अब हेर्नुहोस्, यहाँ चित्र सर हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। नमस्कार छ सर।
नमस्कार हजुर, नमस्कार।
जस्तो यो जग्गा चाहिँ 50,000 तिरेपछि पायो, किन्न पायो,
हजुर हजुर, हो किन्न पायो। यसमा हजुरलाई 50,000 अहिले बैना गर्ने हो।
मात्रै 50,000।
पछि हजुरलाई अब यो चाहिँ पर धुरको 80,000 पर्न आउँछ धुरको।
हजुर हजुर,
त्यसमा तपाईँलाई 50,000 दिएपछि अरू चाहिँ फाइनेन्स गर्दा पनि मिल्यो होइन, क्यासै लिन्छु भन्दा पनि भयो।
ओके, जस्तो भयो। 50,000 तिरेपछि चाहिँ कति महिना भएका र कति मात्रै तिर्दा पनि पायो?
भागा 8 महिना हुन्छ, 8 महिना 9 महिना हजुरले कति हजुरलाई सहज हुन्छ त्यो तरिकाले
8 महिना। हजुर, ओके। अहिले मैले इक्जाम्पल 50,000 दिएँ, मैले 8 महिना भएका पाएँ, कति पर्सेन्ट तिरिसकेपछि मैले चाहिँ यो जग्गा किन्न पाएँ त?
हो।
ए के अरे नामसारी गर्न पाएँ?
हजुरले 30% पेमेन्ट गरेपछि अरू चाहिँ फाइनेन्समा हुन्छ, लोन पास हुन्छ।
30%। Loan pass.
क्यास लिन्छु भन्दालाई क्यास पनि भयो।
Okay
कति एमाउन्ट कति पर्न आउँछ भने 6-7 लाख रुपियाँ पर्न आउँछ। 8-9 धुर जग्गालाई, 9 धुर जग्गालाई 6-7 लाख रुपियाँ पर्न आउँछ।
okay, ठिक छ। ओके, यहाँ 9 धुर एक पाउको इक्जाम्पल 9 धुरको जग्गा छ होइन, 8 लाखको हिसाबले, ल मानौ 10 लाखको हिसाब, ए 10 धुरको हिसाब गरौँ। 10 धुरको जग्गा 80,000ले कति पर्यो? 8 लाख रुपियाँ।
8 लाख रुपियाँ
ओके, 8 लाखमा अहिले 50,000 तपाईँले दिनुभयो भने 9 महिना अथवा 8 महिनासम्ममा 30% भनेको 8 लाखको 30% कति हुन जान्छ? मात्रै 2,40,000।
हो, 2,40,000
2,40,000 30% तपाईँले 8 महिनासम्ममा तिर्नुभयो भने तुरुन्तै पास गर्न सक्नुभयो, लोन पास होइन। अब 50 त अगाडि नै दिइसक्नु भएको छ, अब 2 लाख त 8 महिनामा तिर्नु सक्नुहुन्न त, त्यसपछि लोन पास गर्न पाइयो। अब सुरुमै तपाईँले चाहिँ 2,50,000 तिरेर 30% डाउन पेमेन्ट गरेर भ्लाटे पास गरेर पनि पायो होइन त।
पायो पायो।
हेर्नुहोस्, यति मजाले चाहिँ हामीले यो जग्गा बिक्रीमा ल्याएका छौँ। अब लोन पास गरेपछि चाहिँ तपाईँलाई ब्याज लाग्छ है, होइन त?
हो हो, जस्तै तपाईँको अब फाइनेन्स भइसकेपछि ब्याज लाग्ने हो, 9 महिना पछाडि लाग्यो।
ब्याज लाग्यो 9 महिना पछाडि, तर
त्यो पनि तपाईँको लगभग 7-8%को ब्याज हो, त्यस्तो महँगो पनि होइन। त्यसमा साउ पनि घटायो, ब्याज पनि घटायो होइन। मसँग पैसा छ भनेपछि एकैचोटि दिन पनि मिल्यो, त्यो सजिलो छ।
त्यो पनि गर्न मिल्यो होइन। होइन, अब के अरे म लोन पास गर्दिनँ, म फोकटको ब्याज किन तिर्नु सर, म 9 महिनासम्ममा कम्प्लिट चाहिँ तिर्छु, बरु अलिकति भाका बढाइदिनु भन्दा पायो कि पाएन?
हो पायो पायो, एकदम पायो। अनि हजुरहरूलाई योभन्दा अगाडि चाहिँ हामीले 3 बिघा जग्गा गऱ्यौँ यसरी नै, यही रेटको।
हजुर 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 हजुर,
त्यो 3 बिघा गर्दा चाहिँ हाम्रो लगभग 10-15 दिनमा जग्गा सकियो।
हो हो हो,
अनि कस्टमरहरू धेरै फर्किनु भयो।
हजुर हजुर,
अनि यस्तै जग्गा ल्याउनु न सर भनिसकेपछि मैले यो जग्गा लिएर आएको हो।
अह अह
यो 2.5 बिघा जग्गा हो होइन। यो पनि अब लगभग जग्गा निकै गइसकेको छ, यो अगाडिबाट पुरै गइसकेको छ अलिकति।
अह
अब यता यो बिचमा बाँकी छ। लगभग 2-4 दिनमा जग्गा निकै नै जान्छ। जग्गाहरू धेरै माग छ होइन, धेरै मन पराइदिनु भएको छ।
हो हो
हजुरहरूले नै भिडियो हालिसकेपछि धेरै माग आइरहेछ, त्यो भएको कारणले गर्दाखेरि।
ओहो। र म हजुर बोल्दा बोल्दै म एउटा जानकारी गराउन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। हामीले हिजो अनि अस्तिको दिन दुईवटा भिडियो पस्केका थियौँ, जहाँ चाहिँ बुद्धि राई समथिङ के नामको त्यो मान्छेले अरूको जग्गा देखाएर अथवा यस्तै प्लटिङ गर्ने जस्तो भएर करोडौँ ठगेको रहेछ होइन।
त्यस्तो खालको ठगीमा नपर्नु होला भन्न चाहन्छु। जग्गा किन्दै हुनुहुन्छ भने कुनै बजारमा गएर तरकारी अथवा लुगा कपडा किने जस्तो होइन। जिन्दगीभरिको कमाइ, जिन्दगीभरिको पसिनाको मेहनत गरेको पसिनाले तपाईँले जग्गा किन्दै हुनुहुन्छ, ताकि भोलि गएर तपाईँको घर बनोस्, तपाईँले कमसेकम एउटा पाइला राख्ने ठाउँ बनोस्, एउटा चाहिँ मुन्टो लुकाउने चाहिँ छत भए पनि, छानो भए पनि बस्ने ठाउँ होस्, त्यहाँदेखि आफ्नो जीवनस्तर अगाडि बढाउँ भन्ने सोचले सायद तपाईँ जग्गा किन्दै हुनुहुन्छ भने त्यस्तो ठगहरूकोमा नपर्नु होला। म सधैँ भन्ने गर्छु, यही हाम्रो जग्गा किन्दाखेरि, हाम्रो जग्गा किन्दा कुनै पनि बिचौलिया, कुनै पनि ठग, कुनै पनि बिचको मान्छे, थर्ड पर्सन हुँदैन। डाइरेक्ट कल गर्नु होला भन्न चाहन्छु। भिडियोको स्क्रिनमा नम्बर छ, वाट्सएप छ, म्यासेज गर्नुहोला। हाम्रो चित्र सरको नम्बर छ, इभन हाम्रो मिडियाको पनि नम्बर छ। र हामीले यो जग्गा बेच्दाखेरि हामी स्वयं मिडियाकर्मी नै जिम्मेवार भएर चाहिँ तपाईँहरूमाझ जग्गा बिक्रीमा ल्याएको हो है, रियल कुरा। अनि अर्को कुरो, जब जग्गा बिक्रीमा ल्याउँदाखेरि हामी यसरी ग्यारेन्टीका साथ तपाईँहरूमाझ बस्दै गर्दा विदेशमै छ मान्छे, तर उहाँले पनि न जग्गा हेर्नुभयो न के गर्नुभयो, उहाँले सिर्फ भिडियोको भरमा, फोनको भरमा उहाँले जग्गा बैना गर्नुभएको छ, जग्गा किन्नु भएको छ है, त्यत्रो ठुलो विश्वास गर्नुभएको छ नि। हो, त्यो विश्वास हामी गुमाउन चाहन्नौँ। म तपाईँहरूमाझ यो जानकारी गराउन चाहन्छु। अब चित्र सर, तपाईँसँग थोरै कुराकानी गरिहालेँ। जग्गाको मुख कति र लम्बाइ चौडाइ कति, त्यो पनि प्रश्न।
जग्गाको अब यस्तो हुन्छ, जग्गा धुर हेरेर हुन्छ, जग्गाको मुख भन्दा पनि मुख चाहिँ हाम्रो लगभग 30 फुट हुन्छ, 30 फुटभन्दा तल हुँदैन होइन।
मानौ 9 धुरको जग्गा,
हामीले चाहिँ 30भन्दा मुनि घर बनाउन अलिकति अप्ठ्यारो हुन्छ हजुरहरूलाई, भोलि जग्गा बेच्नको लागि पनि गाह्रो हुन्छ।
30भन्दा कम्ती छैन, 30भन्दा माथि नै छ। हो हो हो
त्यो भएर हामीले 30 फुट मुख चाहिँ 30 फुट हुन्छ, 30 31 फुट 32 फुटसम्म हुन्छ।
हो, 32 फुट, जस 30देखि तल छैन।
लम्बाइ हाम्रो 55 56 57सम्म हुन्छ। ल जग्गाको कति धुर लिने भन्ने कुरा हुन्छ नि त। कोही चाहिँ अब कम लिनुहुन्छ, 8.5 धुर लिनुहुन्छ, त्यही अनुसारको लम्बाइ हुन्छ।
ओके, 8.5 धुर।
मुख चाहिँ सबैको एउटै हो।
ओहो, 8.5 धुरको जग्गा छ कि छैन यहाँ?
छ 8.5को पनि छ,
8.5 धुरलाई त अनि 80ले कति नै पऱ्यो हौ?
लगभग 6 लाख रुपियाँ पऱ्यो।
6 लाख रुपियाँ, 7 लाख रुपियाँ पऱ्यो होइन? त्यसमा पनि तपाईँ सक्नुहुन्छ भने पुरै तिर्नुहोस्, नभए 30% मात्रै डाउन पेमेन्ट गर्नुभयो भने नि भयो, होइन त?
भयो।
आहा,
अब यस्तो छ, तपाईँलाई मैले चाहिँ यो सहज होस् भनेर ल्याएको। जस्तै यहाँ 10,000 15,000 कमाउनेले पनि एउटा टुक्रा लिन सक्यो क्या।
हो,
नेपालमै बसेर अहिलेको स्थितिमा विदेशै जानु परेन, नेपालै बसेर पनि तपाईँको 10-15 हजार सेलेरी खाएर पनि तपाईँलाई किस्ता तिरेर पनि आफूलाई घर खर्च पनि चल्छ।
परेन। ओ हो हो
त्यसले एउटा टुक्रालाई लगभग 7 लाख पर्छ होइन, 7 लाख पर्न आउँछ।
हो, ओहो हो,
7 लाखमा हजुरहरूलाई 50 1-1.5 लाख 50,000 पेमेन्ट गरेर अरू पैसा किस्तामा गर्दा पनि भयो। अनि बिस्तारै किस्ता 10 वर्षे 5 वर्षे जति वर्षे हजुरलाई सहज हुन्छ त्यति वर्षसम्म लगाएर बिस्तारै तिर्दा पनि भयो, एकदम सजिलो।
ओ एकदम, ओहो भयो होइन त?
हजुर
ओके, मैले तपाईँहरूमाझ जानकारी गराइहालेँ। चित्र सर स्वयं जग्गा धनीले तपाईँहरूमाझ क्लियर रूपमा भनिसक्नुभयो, यदि तपाईँसँग महिनाको 15-20 हजार मात्रै जागिर स्यालेरी छ भने पनि तपाईँले बरु महिनाको 10-12 हजार कति तिर्न सक्नुहुन्छ तिरेर बाँकी तपाईँको घर खर्च गरेर पनि यो जग्गा चाहिँ तपाईँले जोड्न सक्नुभयो, एकदम क्लियर। अब 8.5 धुरको जग्गालाई चाहिँ समथिङ 6 लाख 6.5 लाख कति पर्छ होला, त्यसमा पनि तपाईँले 6.5 लाख पुरै तिर्नु भन्ने पनि छैन। 30% भनेको 6.5 लाखको अझै 1-1.5 लाख कति मात्रै आउँछ होइन त?
हो
त्यति गरेपछि डाइरेक्ट तपाईँले चाहिँ पास गरेर फाइनेन्समा तपाईँले मजाले लान सक्नुभयो। नभए 9-10 महिनाको भाका दिनु, म बरु ब्याज तिर्न चाहन्न भनेर हामीलाई विश्वास गर्नुहुन्छ भने त्यो पनि पाटो रह्यो होइन त?
भयो।
ओके, अब सम्पूर्णमा म जग्गाको एरियाहरू देखाउन एकैछिन देखाउँछु ल सर। ओके, हेर्नुहोस्, यो जग्गाको बाटो हेर्नुहुन्छ भने कम्प्लिट रूपमा 20 फुटे बाटो छ। हेर्नुहोस्, अलि म टाढै गएँ यतिकोमा, हेर्नुहोस् बाटो देखियो होला। ओके, बिजुलीको पोल हेर्नुहोस्, मजाले 4 फेसको तार मजाले लगाइएको छ है। अब बिजुली, बत्ती, सडक अनि पानी, टेन्सन नगर्नु होला। यहाँनिर तपाईँलाई हिँड्नको लागि चाहिने सेवा सुविधा, सडक चाहियो, बिजुली चाहियो, पानी पनि त चाहियो, त्यो छ। र अर्को कुरो, यहाँदेखि बजार पनि नजिक छ, हरैचा बजार। तपाईँले यो ठाउँ आउँदाखेरि हरैचा बजार हाइवे निस्केपछि 200 मिटर मासतिर फुर्र कुद्यो भने हरैचा बजार आयो। प्रत्येक हप्ताको दुईचोटि हटिया पनि लाग्छ त्यहाँनिर, हटिया मतलब हाट बजार है, यो कुरा बुझ्नु होला। र यतापट्टिको यहाँ यो परबाट हाइवे पनि देखिन्छ, गाडीहरू कुदिरहेको देखिन्छ होइन, त्यो पनि म देखाउन चाहिँ चाहन्छु। तर यताबाट कताबाट देखिन्छ, देख्नु देखिन्छ होला, तर अहिले यतापट्टिबाट खिचौँला होइन, म त्यो तपाईँहरूमाझ देखाउन चाहन्छु, किनभने हामी कहिले पनि झुटो तरिकाले जग्गा बेच्न छैन क्या। विराटनगरदेखि विराट चोक आउने 4 लेनको बाटो छ, त्यहाँदेखि 2 मिनट मात्रै पूर्व हिँड्नुभयो भने यो ठाउँ आइपुगिन्छ, त्यो पनि पिचै पिच। उयो मासतिरको यो घर हेर्नुहोस्, यताबाट घर देख्नु भएन होला, यो बस्ती बसिसकेको ठाउँ हो। यता हेर्नुहोस् है, यता घरै घर छ, यता नि घरै घर छ, यता नि घरै घर छ। यो गाडी गएको देखियो, पिच बाटो होइन, देखियो नि होइन? हो, यो ठाउँको जग्गा यसरी चाहिँ बिक्रीमा लिएर आएको हो। अब हेर्नुहोस्, यहाँ बिचमा हामीले चाहिँ यसरी साथ क्लियर रूपमा छुट्याइदिएका छौँ है। अब यहाँ हेर्नुहोस्, ए यो मजाले यो छुट्याइयो नि। अब यो छुट्याइसकेपछि के हुन्छ भने तपाईँको यताको मान्छे यताको मान्छे भन्ने कुरा आउँदैन। अब यो बिचको भागमा चाहिँ यसरी पुरै साँधघात छुट्याउनको लागि चाहिँ अझै नै धेरै खर्च आयो। अब त्यो खर्च आएपछि त जग्गा अलिकति महँगो हुने भयो है। अब त्यो महँगो हुने भएको कारणले बरु जग्गा सस्तोमै किनुन्, यदि पैसा छ भने उहाँहरूले साँधघात छुट्याउन्। तर हामीले चाहिँ के गर्दैछौँ भने यदि तपाईँको जग्गा यहाँदेखि भनौँ यहाँदेखि फर इक्जाम्पल यहाँसम्म पऱ्यो अरे होइन, पऱ्यो भने हामी चाहिँ यहाँनिर बकैदा ठुलो पिल्लर गाडेर उता पनि ठुलो पिल्लर गाडेर क्लियर गरिदिन्छौँ। बिचमा सुत्री टानेर पछि तपाईँले नै आफ्नैले यसरी लाउँदा पनि भयो। अब अहिले हामीले प्रत्येकमा चाहिँ यो लाउँदाखेरि, यो ड्रेन लाउँदाखेरि चाहिँ खर्च धेरै आयो, जग्गा महँगो हुने भयो। अब जग्गा महँगो हुने बित्तिकै महिनाको 20-25 हजार स्यालेरी भएको मान्छेले त किन्न अलिकति गाह्रो भयो नि त होइन? हो, त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर बरु पोल गाडियो भने त सेफ भयो नि त होइन, साथ त यताउति भएन नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यो गरेको हो। अब मुख कुनै पनि जग्गाको 30 फुटभन्दा कम छैन, 30 फुटभन्दा माथि नै छ, 32-33। तपाईँले घर बनाउनको लागि पर्फेक्ट चाहियो। अब लम्बाइ तपाईँको 55देखि 56 60सम्म छ, किनभने अगाडि तपाईँले घर बनाउँदा फेरि कम्तीमा पनि मापदण्ड छोडेर घर बनाउन सक्नुपर्ने हुन्छ। किनभने काठमाडौँमा बालेन शाहले चाहिँ यत्रो यत्रो पुरानो पुरानो घरहरू ड्याम कि ड्याम भत्कायो नि होइन, अहिले हेटौडामा पनि पुरै भत्क्यो नि त होइन। किन भत्क्यो त? किनभने सडकको मापदण्ड पुरा नभएको कारणले गर्दा त्यो वर्षौँपछि पनि त्यो घरहरू भत्क्यो हो। त्यो कुरालाई हामीले एकदम ध्यानमा राखेर त्यो कुरालाई एकदम नजिकबाट निहालेर हामीलाई यो कुरा राम्रोसँग थाहा छ, त्यो भएर चाहिँ जग्गाको मापदण्ड हामीले त्यसरी छुट्याएको हो। यो ठाउँको घडेरी किन्दाखेरि तपाईँले घर बनाउँदाखेरि भोलि गएर कुनै पनि इन्जिनियर जहाँसुकै जस्तोसुकै ठाउँको इन्जिनियर ल्याउनुहोस्, घर बनाउँदाखेरि तपाईँको घर भत्किने अथवा तपाईँको जग्गा काटिने डर हुँदैन। यति चाहिँ म क्लियर तपाईँहरूमाझ अहिले नै भन्न चाहन्छु। अहिले जग्गा किन्दै हुनुहुन्छ, भोलि चाहिँ 50-60 वर्षपछि तपाईँले चाहिँ आफ्नो घर भत्काउनु पर्यो अथवा जग्गा काट्नु पर्यो भने त के भयो त्यतिखेर होइन? त्यतिखेर त यही खेमदेवानलाई सराप्नुहुन्छ होला। हामी यो चाहिँ क्लियर रूपमा भन्न चाहन्छौँ, जग्गा अहिले किन्दै हुनुहुन्छ भने भविष्यको लागि राम्रो होस् भनेर हो। र तपाईँले जग्गा किन्नुभएको यो ठाउँमा हामी मार्फत किन्नुभएको जग्गा हाम्रो जग्गा कि फल्नाको जग्गा किन्यो, ओहो राम्रै भयो भन्ने होस्, केही तलमाथि केही भएन, दुःख पाइएन भन्ने नै होस्, हामी यही चाहन्छौँ है। र जग्गा पनि एकदम सस्तो छ। र तपाईँहरूमा के भन्न चाहन्छु भने अघि मैले भनिहालेँ, घर बनाउँदाखेरि क्लियर रूपमा कतिसम्म मापदण्ड चाहिन्छ सबै कुरा बुझेर किन्नु होला भन्न चाहेँ। हामीले बेचेको ठाउँको जग्गा तपाईँले किन्दाखेरि भोलि गएर यो ठाउँबाट यदि तपाईँले किन्न सक्नु भएन, तपाईँको त्यस्तै एक्सिडेन्ट भयो अथवा आधी पैसा तिर्दा तिर्दै तिर्न सक्नु भएन भने पनि it's okay, तपाईँको पैसा डुबेन, त्यो पैसा हामी रिटर्न गरिदिन्छौँ, त्यो जग्गा हामी आफै लिन्छौँ है। म तपाईँहरूमा यति चाहिँ जानकारी गराउन चाहन्छु। मानौ एकजना मान्छेले जग्गा लिँदै हुनुहुन्थ्यो, आधी पैसा तिरिसक्नुभयो, आधी तिर्दा तिर्दै हुन सब कसैको जिन्दगीमा त्यो त नपरोस्, तर बाइचान्स एक्सिडेन्ट भयो अरे, उहाँले तिर्न सक्ने अवस्था छैन अरे, त्यो हुँदाखेरि यो चाहिँ कसरी चाहिँ तिर्न सक्नुहुन्छ त होइन? त्यति बेला हामी त्यो पैसा रिटर्न गरेर जग्गा हामी नै लिने गर्छौँ है। यो कुरामा क्लियर रूपमा भने। अब ठ्याक्कै यो एड्रेस कहाँको हो भन्नुहुन्छ भने मोरङको सुन्दर हरैचा बजार, यति सम्झिनुहोस्, धेरै कुरा म गर्दिनँ। मोरङको सुन्दर हरैचा बजार, हरैचा बजारदेखि 200 मिटर हाइवे अलिकति तल विराटनगर जाने बाटो आउनुहोस्, अनि त्यहाँदेखि पूर्व आउने बाटो पिच छ होइन, एउटा झन्डा चोक छ, त्यहाँदेखि पूर्व 2 मिनट हिँड्नुभयो भने अथवा हाइवेदेखि पनि देखिन्छ यो ठाउँ है। त्यति बुझेर आउँदा हुन्छ, नभए हामीलाई म्यासेज गर्नुहोला, फोन गर्नुहोला, क्लियर रूपमा तपाईँलाई हामी यहाँबाट जग्गा उपलब्ध गराइदिन सक्छौँ। हस् त, धन्यवाद।